जुन यो सौर्य एयरलाइन्समा दुर्घटनामा परी जुन अब मृत्यु हुनुभएको छ, दिवंगत हुनुभएका होइन, उहाँका परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु होइन।
उम्,
त कहिले पनि पुरानो हुँदैन भन्ने भनिन्छ होइन, किन भन्दा हरेक त्यसको यति साइकलपछि यो चेन्ज गर्ने, यति साइकलपछि यो रिपेयर गर्ने, मेन्टेनेन्स गर्ने भन्ने त त्यसको सेड्युलै हुन्छ।
उम्,
अब जहाज चाहिँ चेक सीको लागि जानला, सी चेकअप होइन भन्दो रहेछ।
अँ।
त्योदेखि त एउटा इन्जिन मात्र बिग्रिए पनि, किन भन्दा डबल इन्जिन हो नेपालमा, जुन यो मान्छे बोक्ने जहाज सिङ्गल इन्जिन उडाउनु पाइँदैन, सबै डबल इन्जिनै हो, कार्गोमा चाहिँ पाइन्छ। अब डबल इन्जिन हो, एउटा इन्जिनै बिग्रिए पनि त्यो अर्को इन्जिनले टेक अफ गरेर मजाले फेरि होइन घुमेर आएर हो डेस्टिनेसनसम्म नजाला, डेस्टिनेसनसम्म नगएर त्यही एयरपोर्टमा ल्यान्ड गर्न चाहिँ सक्छ अरे।
उहाँ हुनुहुन्छ राजाराम तण्डुकार।
अब जस्तो
स्वागत छ सर तपाईँलाई।
नमस्कार ज्वजलपा रमेशजी। हजुर हजुर,
आरामै हुनुहुन्छ? के छ त अहिले पछिल्लो समयको राजनीतिक घटनाक्रमको विषय लगायत अहिले आज मात्र भर्खर तपाईँको चाहिँ जहाज दुर्घटना पनि भएको छ, सौर्य होइन, सौर्य एयरलाइन्सको चाहिँ काठमाडौँबाट पोखरा जाने जहाज दुर्घटना भएको छ।
सौर्य एयरलाइन्सको।
सुरुवात यहीबाट गरौँ हामी।
हजुर,
के हो त सर खासमा नेपालमा चाहिँ दुर्घटना हुनुको कारण के हुनसक्छ जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा पहिला जुन यो सौर्य एयरलाइन्समा दुर्घटनामा परी जुन अब मृत्यु हुनुभएको छ, दिवंगत हुनुभएका होइन, उहाँका परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु होइन, र मृतक ज्यूहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।
उम्, अँ,
अब यो दुःखकै कुरा हो होइन, हामीले नसोचेको कुरा भयो।
अँ,
अब तर नेपालमा पटक पटक यसरी जहाजहरू होइन दुर्घटना भइराखेको समाचार आउँछ। हुन त अन्त पनि हुन्छ होइन, संसारमा धेरै ठाउँमा धेरै दुर्घटनाहरू हुन्छ, तर नेपालमा के छ त भन्दाखेरि अब जुन यो धेरै यो ह्युम्यान इरर, मेसिन इरर होइन देखि लिएर अब जहाज भनेको त हुन त कहिले पनि पुरानो हुँदैन भन्ने भनिन्छ होइन, किन भन्दा हरेक त्यसको यति साइकलपछि यो चेन्ज गर्ने, यति साइकलपछि यो रिपेयर गर्ने, मेन्टेनेन्स गर्ने भन्ने त त्यसको सेड्युलै हुन्छ।
उम्,
अब I don't know, म हार्डली 10 चोटि मात्रै प्लेन चढेको मान्छे होला, 10 चोटि 10-12 चोटि, काउन्ट त बिर्सेँ, 10-12 चोटि मात्रै प्लेन चढेको मान्छेले अब प्लेनकै चाहिँ नि विवेचना मतलब मैले यहाँ चर्चा गर्नु त त्यति नसुहाउला, तर मैले एउटा विज्ञ दाईसँग अघि एकछिन यसो कुरा गर्नु पाएको थिएँ होइन।
उम्, उम्, अँ,
उहाँसँग कुरा गर्दाखेरि जस्तो यो जहाज चाहिँ चेक सीको लागि जानला, सी चेकअप होइन भन्दो रहेछ।
अँ,
त्यो चाहिँ कस्तो भने हप्ता दुई हप्तै लाग्ने चेकअप हो अरे के, सबै थ्रु चेकअप के होइन, पुरै चेकअप गर्नुपर्ने चेकअप हो होइन।
जहाजको।
त्यो जान लागेको हिसाबले त्यसमा अब जस्तो पर्नु भएको छ एयरलाइन्सकै स्टाफहरू, जुन डिपार्टमेन्ट हेडहरू होइन, मेन्टेनेन्सदेखि लिएर अपरेसनदेखि सबै डिपार्टमेन्ट हेडहरूले पनि त्यहाँ यसो रिपोर्टहरू बुझाउने त्यो गर्नुपर्छ अरे के।
उम्, उम्,
त्यो हिसाबले सबैजना जानुभयो होला, सबैजना पर्नुभयो होइन। अब यो चेक सी गर्दै गर्दाखेरि अब यो दुर्घटना किन भयो, अब त्यो त छानबिन समिति छानबिनबाट आउला, अहिले हामीले नै यो कारण भन्न त सक्दैनौँ, त्यो त एक्सपर्टहरूले पनि भन्न सक्दैन होइन, विज्ञहरूले पनि आजै त त्यो यो हो भन्न मिल्दैन, त्यो भन्न पनि भन्दैन, भन्न पनि हुँदैन।
उम्,
तर हुन सक्ने सम्भावनाहरूमा चाहिँ एउटा अब जहाजकै होइन, यदि अब त्यो फ्लाइट कन्ट्रोल बिग्रिया हो भने त अब कसैको बसमै भएन, प्लेनको फ्लाइट कन्ट्रोल सिस्टम जुन लेफ्ट राइट जुन यो गर्नेहरू बिग्रियो भने अलग्गै भयो, त्यो हो भने त इरर भइहाल्यो। होइन भनेदेखि त एउटा इन्जिन मात्र बिग्रिए पनि, किन भन्दा डबल इन्जिन हो नेपालमा, जुन यो मान्छे बोक्ने जहाज सिङ्गल इन्जिन उडाउनु पाइँदैन, सबै डबल इन्जिनै हो, कार्गोमा चाहिँ पाइन्छ। अब डबल इन्जिन हो, एउटा इन्जिनै बिग्रिए पनि त्यो अर्को इन्जिनले टेक अफ गरेर मजाले फेरि होइन घुमेर आएर हो डेस्टिनेसनसम्म नजाला, डेस्टिनेसनसम्म नगएर त्यही एयरपोर्टमा ल्यान्ड गर्न चाहिँ सक्छ अरे। अब जस्तो काठमाडौँको यो टिआइए जुन हाम्रो टिआइए त लामो छ होइन, झन्डै 3 किलोमिटर छ अरे, त्यो हिसाबले त्यहाँ ल्यान्ड गर्न यो प्लेनलाई सम्भव छ। एक सिङ्गल इन्जिनै हो भने पनि त्यो टेक अफ लिएर मजाले एउटा डबल इन्जिनमा एउटा इन्जिनै बिग्रिए पनि सम्भावना छ।
उम्,
अब भनेपछि के भन्दाखेरि अब होइन, यो चाहिँ अब कस्तो भने कमर्सियल फ्लाइट परेन उहाँहरूको होइन, यो त सबै कर्मचारी त्यही गएको हिसाबले अब कहिलेकाहीँ अब पाइलटले को पाइलटलाई अब होइन ह्यान्डल गर्न दिएको त्यस्तो हो भने अलग कुरा भयो, पाइलटले अब को पाइलटलाई दिएको यो अवस्था हो भने अलग कुरा भयो होइन।
उम्, उम्।
होइन भनेदेखि अर्को एउटा रिजन के हुनसक्छ अरे भन्दाखेरि जस्तो चेक सीको लागि त जान्ला हो, तर तुरुन्तै एट the time अहिले नै केही केही मेन्टेनेन्स गर्नुपर्ने पनि हुनसक्छ क्या। अब जस्तो उड्न अगाडि नै त्यो चाहिँ अब चेक सीमा त्यहाँ पुगेपछि गरिहालिन्छ नि भनेर त्यस्तो इग्नोरिङ भयो कि त्यो त
त्यो त आफैमा पनि त्यो प्लेन चाहिँ त्यहाँ उपचारकै लागि भनौँ न, प्लेनको मर्मत नै गर्ने, प्लेनलाई चाहिँ रिपेयर मतलब रिपेयर भन्दा पनि तपाईँले भनेको त्यो उसको प्राविधिक चेकको लागि जाने भन्ने कुरा चाहिँ भइसकेपछि अलिकति इग्नोर गरे हो कि भन्ने पनि आशंका मान्छेले गरेका छन् क्या।
चेक सी
जस्तो त्यो चेकअप यतै गर्दा पनि यतै गरेर उडाउनु पर्थ्यो, अथवा त्यस्तो चाहिँ खराबी छ भन्ने प्लेनमा भइसकेपछि त त्यो उपचार राम्रोसँग गरेर चाहिँ उडाउनु पर्थ्यो भन्नेहरूको पनि अहिले पछिल्लोचोटि आवाज सुनिरहेछ।
अब त्यही त उहाँहरूको अब विज्ञहरूको भनाइ अनुसारले चाहिँ के रहेछ भने चेक सी चाहिँ थ्रु चेकअप यो त 2 विक्सै लाग्ने भइहाल्यो होइन, धेरै लाग्ने। तर कस्तो भने एट the time के तुरुन्तै होइन गर्नुपर्ने मेन्टेनेन्सहरू पनि हुन्छ, त्यो नभएको पो हो कि होइन। अब अरू जस्तो यति साइकल पछि फेर्ने भन्नेहरू हुन्छ नि, त्यसमा त साइकल काउन्ट हुन्छ, टेक अफ र ल्यान्डको साइकल काउन्ट हुन्छ होइन। यति साइकल पछि यो हाम्रो जस्तो नर्मल्ली इभन हाम्रै मोटरसाइकलमा पनि यति किलोमिटर पछि हामीले इन्जिन ओइल होइन फेर्नुपर्छ भन्ने हुन्छ नि त होइन, इन्जिन ओइल लुब्रिकेन्ट्स फेर्ने भन्ने जस्तै अब प्लेनमा त हरेक साइकल पछि यो फेर्ने यस्तो भन्ने त त्यसमा त भइ नै हाल्छ, त्यो त पक्कै गरे होला। अब चेक सीलाई जानलाई हिसाबले तुरुन्तै के होइन अहिले नै गर्नुपर्ने सानोतिनो कुनै त्यस्तो अब नभएको हो कि, अब त्यो त छानबिनको रिपोर्टले आउला।
प्राविधिक जो
अब न अब यो कमर्सियल फ्लाइट होइन होइन, त्यो हिसाबले अब न पाइलटले को पाइलटलाई ह्यान्डल गर्न दिएर पो ह्युम्यान इरर पो भयो कि होइन, यो नै भनेर त हामीले भन्न सक्दैनौँ होइन।
भन्न सक्ने अवस्था छैन। त्यो छानबिन समिति बन्छ, त्यो समितिले चाहिँ यो विषयमा चाहिँ कुरा ल्याउला।
अब त्यो भयो कि होइन, किनभने नत्र इन्जिनै बिग्रेको हो भने एउटा इन्जिन बिग्रे पनि यो दुईवटा इन्जिन भएको जहाज हो होइन, टेक अफ लिएर फेरि यहीँ त्यहीँ इमर्जेन्सी ल्यान्ड गर्न चाहिँ सक्ने अवस्था हुन्छ भन्नुहुन्छ कि विज्ञहरूले होइन। अब त्यस्तो छ।
अब विगत केही वर्ष अगाडिदेखिबाट नेपालमा दुर्घटना, प्लेन दुर्घटनाहरू थुप्रै भइसकेका छन्। हामीले एक दशकको मात्र लिने हो भने पनि सयौँको सङ्ख्यामा चाहिँ यात्रुहरूले ज्यान गुमाइसकेको अवस्था छ होइन नेपालमा।
हजुर,
गत वर्ष माघको 1 गते मात्र पनि पोखरामा चाहिँ 72 जनाको मृत्यु हुने गरिकन जहाज दुर्घटना भएको थियो होइन। यस्ता दुर्घटनाहरू हेर्ने हो भने थुप्रै प्रत्येक वर्ष लगभग लगभग एक वर्ष बिराएर नत्र लगातार कुनै वर्ष एकै वर्षमा दुई पटक नभए चाहिँ प्रत्येक वर्ष चाहिँ प्लेन दुर्घटना भएको स्थिति नेपालमा छ। यो प्राविधिक कुरा त यो तपाईँ हामी अब कि टेक्निसियन नभएको कारणले अनुमान गर्ने कुरा होला भयो होइन। तर चाहिँ यो भौगोलिक कारण, यो मौसम, नेपालको मौसम, तपाईँले भने जस्तो पाइलटहरू, को पाइलटहरू, अलिक टेक्निसियनहरू जो छन् त्यहाँ चाहिँ अब त्यति विज्ञ नभएको कारणले के कारणले हुनसक्छ यो तपाईँको?
यो धेरै कारण होला, हेर्नुहोस् भौगोलिक कारण पनि हो होइन, अब ह्युम्यान इरर पनि भइरहेछ होइन, टेक्निकल इरर पनि अब होला, तर अस्ति नै पोखरामै भएको पनि ह्युम्यान इरर भन्ने कुरा आएको छ होइन, पाइलटको होइन इरर भन्ने कुराहरू आएको छ।
हो,
अब त्यो हिसाबले यो पनि अब प्रतिवेदन आएपछि थाहा होला। अब यो त के भन्दा भौगोलिक अवस्था पनि होइन र आज त्यस्तो मौसम नराम्रो पनि थिएन होइन, सिजन नराम्रो पनि थिएन, पानी परेर अवस्था पनि होइन, बादल लागेको अवस्था पनि होइन, हावा चलेको अवस्था पनि होइन होइन।
नराम्रो पनि थिएन।
अब फरक पर्ने त यो हो, अब वेदर कन्डिसन त त्यस्तो होइन नराम्रो थिएन भनेपछि अब मेबी ह्युम्यान इरर अथवा अब त्यही फ्लाइट कन्ट्रोल होइन प्रब्लम अब मध्ये एउटा होला, किनभने टेक अफ लिने बित्तिकै नै भएको छ भन्ने छ होइन। अब छानबिन भएपछि पाइलट चाहिँ जीवित छ भन्ने सुने होइन।
पाइलट जीवितै हुनुहुन्छ होइन, त्यो धेरै कुराहरू त्यहाँबाट पनि आउला।
अब भनेपछि पाइलट आफै जीवित भएपछि उहाँ आफैले पनि होइन धेरै कुरा उहाँले नै भनिहाल्नुहुन्छ के भएको होइन।
धेरै कुराहरू त्यहाँबाट आउँछ।
त्यसपछि अब अरू त्यसको फ्लाइट डाटा रेकर्डर होइन, ब्ल्याक बक्स रिड गरेपछि त त्यसको सबै कुराहरू आउँछ नि त होइन। अब फ्लाइट डाटा रेकर्डर भइहाल्छ होइन, अब ब्ल्याक बक्स भइहाल्छ होइन, त्यसबाट आउला। अब यसैमा हामीले नै अहिले यो वा त्यो भन्न चाहिँ मिल्दैन, हुँदैन पनि।
अनुमानको आधारमा भन्ने केही कुराहरू।
अब एउटा हुनसक्ने चाहिँ त्यही चेक सीलाई जान लागेको, चेक सीमा परीक्षण गर्नुपर्ने त छँदै थियो, त्यो त लामो सबै चेक गर्ने भयो, तर तुरुन्तै अहिले नै गर्नुपर्ने पनि त्यहीँ गरौँला भनेर हो कि, किन मेन्टेनेन्सकै लागि जान लाग्यो भएर होइन, एउटा शङ्का होइन, हामीलाई एउटा मनमा उब्जेको कुरा चाहिँ त्यो पो हो कि होइन।
हो, त्यो इरर भयो कि भन्ने हो।
तर कसैले पनि आफ्नो जिन्दगी त दाउमा राख्दैन नि। सुन्नुहोस्, त्यहाँ डिपार्टमेन्ट हेड सबै जान लागेको छ, इन्जिनियरहरू गइरहेछ होइन, इन्जिनियर गइरहेछ, त्यसपछि डिपार्टमेन्ट सबै हेड गइरहेछ, पाइलट आफैले उडाउने हो।
हो।
अब त्यस्तो रिस्क छ भने त उहाँहरूले पनि त्यस्तो रिस्क त पक्कै लिँदैन होला होइन। अब let's wait and see. अब हामीले अहिलेलाई भन्न सक्ने भनेको परिवारजनमा समवेदना होइन व्यक्त गर्छौँ होइन, समवेदना व्यक्त गर्छौँ भने अब मृत आत्माहरूको शान्तिको कामना गर्दै होइन श्रद्धाञ्जली व्यक्त गर्छौँ।
श्रद्धाञ्जली
अब यस्तो अब नहुनु पर्ने थियो, भयो होइन।
भयो।